पछिल्लो 24 घण्टामा थप 5292 जनामा कोरोना संक्रमण, 8 जनाको मृत्यु। 4 दिनभित्र खोपको मौजात र खोप लगाएको विवरण पठाउन सर्कुलर। आवधिक र अन्य चुनावका लागि आयोग तयार रहनका लागि राष्ट्रपति विद्यादेवी भण्डारीको आग्रह। नयाँ डाक्टर आयो भन्दैमा सबै बिरामीको समस्या एकैचोटि समाधान नहुने नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। एमसीसी सम्झौता मात्र किन संसदबाट पारित गर्नु पर्यो भन्दै नेता भीम रावलको आक्रोश। स्थानीय तहको चुनाव गर्न माग गर्दै प्रधानमन्त्रीको पुतला दहन। स्थानीय निर्वाचनको मिति घोषणा गर्न एमालेको सरकारले दबाब। प्रदेश नम्बर 1 को अन्तर्घातबारे छानबिन गर्ने एमालेको निर्णय। अनलाइन नेटवर्किङको फन्दामा नेपाली अब डलरमा ढोकोटी खेल्न थालियो। इलाम र गुल्मीमा तयार भए विमानस्थल, तर नियमित जहाज उडाउने कसले? यसबारे दिनेछौँ पुरै जानकारी। चाबहिल मित्र पार्कमा युवाबीच झगडा हुँदा एकजनाको मृत्यु, 2 जना पक्राउ। खुल्ला विश्वविद्यालयको उपकुलपतिमा सिलु मानन्धर। सेयर बजार 14.5 अङ्कले घट्यो, 5 अर्ब 15 करोड रुपियाँको कारोबार। 70 करोडको राष्ट्रिय पुस्तकालय भवनको ठेक्कामा सेटिङ। भरतपुर 15मा बन्ने भयो शिक्षक अस्पताल। बिङ ह्युमन नेपालका सञ्चालक लागु औषध मुद्दामा जोडिए। अनलाइन जुवा खेल्दै गरेका 74 जना पक्राउ। लेखा परीक्षण प्रतिवेदन नबुझाउने 11 बीमा कम्पनीलाई कारबाही हुने। लिगमा पुलिस र च्यासल बीचको स्थगित खेल शनिबार हुने। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, यी सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा थप 5292 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने 8 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 10,368 जनाको PCR परीक्षण गर्दा 3,472 जना र 5,720 जनाको एन्टिजेन परीक्षण गर्दा 1,820 जना गरी कुल 5,292 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। हाल देशभरमा 79,272 सक्रिय संक्रमित छन् भने 8,191 जना संक्रमणमुक्त भएका छन्। सोमबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 10,82,668 पुगेको छ। यस्तै नेपाल मृत्यु हुने संख्या 11,743 पुगेको छ भने 8,62,898 जना संक्रमणमुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभरमा 77,665 जना होम आइसोलेसनमा रहेका छन् भने 1,607 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामीमध्ये 288 जना आइसियु र 50 जना भेन्टिलेटरमा उपचाररत छन्। यसै 10 वर्ष मुनिका 74 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 148 जना कोरोना संक्रमित थपिएका छन्। यस्तै काठमाडौँ उपत्यकामा थप 1,772 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार काठमाडौँमा 1,361, ललितपुरमा 271 र भक्तपुरमा 90 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार उपत्यका बाहेक सबभन्दा धेरै कास्कीमा 265, मोरङमा 203, चितवनमा 161, काभ्रेमा 119, कैलालीमा 93, रूपन्देहीमा 83 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै सुनसरीमा 67, बाँकेमा 53, झापामा 42, तनहुँ र नवलपरासी पूर्वमा 40 जना, मकवानपुरमा 37, धनुषामा 35, बागलुङमा 33, कञ्चनपुरमा 29, सिन्धुलीमा 26, बारामा 22 र पर्सामा 20 जना कोरोना संक्रमित थपिएको मन्त्रालयले जनाएको छ। हराएको कोभिड-19 विरुद्धको 24 लाख डोज खोप खोज्न गठित छानबिन समितिले खोपको मौजात र खोपमा लगाएका व्यक्तिहरूको विवरण 4 दिनभित्र पठाउन सर्कुलर गरेको छ। माघ 21 गते अपराह्न 3 देखि 4 बजे भित्रमा खोपको मौजात र खोप लगाएका व्यक्तिहरूको विवरण पठाउन सरोकार सबै पक्षलाई छानबिन समितिले भनेको छ। स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेलले 24 लाख डोज खोपको कुनै तथ्याङ्क नभेटिएको बारे संसदीय समितिलाई जानकारी गराएका थिए। स्वास्थ्य सचिव पोखरेलले नै ठूलो मात्रामा खोप हराएको तथ्य सार्वजनिक गरेपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारको चर्को आलोचना गर्दै आइरहेको थियो। विपक्षीको चर्को आलोचना खेप्नु परेपछि स्वास्थ्य मन्त्री विरोध खतिवड़ाले आइतबार मात्रै हराएको खोप खोज्नका लागि स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर गुणराज लोहनीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेका थिए। गठित छानबिन समितिको पहिलो बैठकले स्वास्थ्य सेवा विभाग अन्तर्गतको व्यवस्थापन महाशाखा, 7वटै प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र, 77वटै जिल्लाका स्वास्थ्य कार्यालय, 753वटै स्थानीय तहलाई खोपको मौजात र खोप लगाएका व्यक्तिहरूको विवरण पठाउन सार्वजनिक सूचना जारी गर्ने निर्णय गरेको हो। विवरण पठाउँदा DHS 2 प्रणाली अनुसार पठाउन भनिएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले आवधिक र अन्य चुनावका लागि तयार रहन निर्वाचन आयोगलाई सुझाव दिनुभएको छ। चुनावको माध्यमद्वारा लोकतन्त्रलाई संस्थागत एवं सुदृढीकरण गर्न त्यसमा बढीभन्दा बढी मतदाताको सहभागिता गर्ने गराउनेतर्फ काम गर्न राष्ट्रपति भण्डारीले आयोगलाई यस्तो सुझाव दिनुभएको हो। आयोगद्वारा प्रस्तुत आर्थिक वर्ष 2077-78 को वार्षिक प्रतिवेदन पेश ग्रहण गर्दै उहाँले चुनाव प्रणालीलाई लैङ्गिक मैत्री बनाउन र सबै मतदाताको मताधिकार सुनिश्चित गर्न तथा मतदान स्थल एवं केन्द्र मतदाता मैत्री बनाउन आयोगको ध्यानाकर्षण गराउनु भएको हो। आयोगले राष्ट्रपति, उपराष्ट्रपति, राष्ट्रिय सभा सदस्य, प्रतिनिधि सभा सदस्य, प्रदेश सभा सदस्य र स्थानीय तहका सदस्य समेतको चुनाव गराउने महत्त्वपूर्ण जिम्मेवारी र अवसर पाएको छ। शान्ति, स्थिरता र विकासका लागि संविधान तथा प्रचलित कानुनमा तोकिएको समय सीमाभित्र नै सबै चुनाव सम्पन्न गर्न आवश्यक छ। आवधिक र अन्य चुनावका लागि आयोग मनोवैज्ञानिक तथा भौतिक रूपमा तयारी अवस्थामा रहनुपर्छ, राष्ट्रपति भण्डारीले भन्नुभयो। राष्ट्रपति भण्डारीले स्वतन्त्र, निष्पक्ष, विश्वसनीय, मितव्ययी र भयरहित चुनावका लागि गम्भीरता र दृढतापूर्वक काम गर्न आयोग सक्षम हुने विश्वास व्यक्त गर्नुभएको छ। नेपालको संविधानको धारा 294 बमोजिम निर्वाचन आयोग नेपालको विक्रम सम्वत 2077 साउन 1 गतेदेखि 2078 साल असार मसान्तसम्म सम्पादन गरेका काम कारबाहीको 15औं वार्षिक प्रतिवेदन राष्ट्रपति भण्डारी समक्ष पेश गरेको हो। यसअघि प्रतिवेदन पेश गर्दै प्रमुख आयुक्त दिनेश कुमार थपलियाले प्रतिवेदन वर्षमा भए गरेका निर्वाचन सम्बन्धी नीति एवं कानुनहरूको तर्जुमा, राजनीतिक दल दर्ता र त्यसको व्यवस्थापन, मतदाता नामावली सङ्कलन तथा अद्यावधिकको अवस्था, मतदाताको सङ्ख्यात्मक विवरण, राष्ट्रिय सभा सदस्यको उपचुनाव लगायतका विषयमा जानकारी गराउनु भएको थियो। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेपाल विद्यार्थी संगठन, नेविसङ्घ लगायतका पार्टीका भातृ संस्थाहरूको महाधिवेशन सम्पन्न गर्ने विषयमा पार्टीभित्र छलफल भइरहेको बताउनु भएको छ। महामन्त्री शर्माले नेविसङ्घ लगायतका भातृ संस्थाहरूको समस्या समाधान गरेर जाने विषयमा अर्का महामन्त्री गगन कुमार थापा र आफूले बढी जोड दिएको पनि बताउनुभयो। हिजो सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपा पुगेका नेविसङ्घका विद्यार्थी नेताहरूसँग कुरा गर्दै उहाँले भातृ संस्थाहरूमा देखिएको समस्या समाधानका लागि प्रक्रिया समेत अघि बढाइरहेको बताउनुभयो। नेविसङ्घका पूर्व अध्यक्ष समेत रहनुभएका उहाँले देशको लोकतान्त्रिकरणसँगै विकास निर्माणको प्रक्रियालाई तीव्रता दिन पनि नेविसङ्घ जस्ता सङ्गठनहरू बलियो हुनुपर्नेमा आफूहरू सचेत रहेको पनि बताउनुभयो। महामन्त्री शर्माले भन्नुभयो, भातृ संस्थाका समस्याहरू छन्, नयाँ आएका महामन्त्री कहाँ छन्, के छ, हाम्रो बारेमा के सोचिरहेका छन् भन्ने कुराहरू सामाजिक सञ्जालमा समेत आइरहेका छन्। तर के बिर्सनु हुँदैन भने कुनै अस्पतालमा नयाँ डाक्टर आयो भन्दैमा सबै बिरामीको समस्या एकैचोटि समाधान हुँदैन, प्रक्रियामा जान्छ। बाहिर धेरै बोलेर समाधान हुँदैन। मेरो प्रकृतिको बारेमा कुरा गर्दा म प्रवक्ता हुँदा पनि कम अन्तर्वार्ता दिएको मान्छे हुँ। अहिले म महामन्त्री भए पनि धेरै बोलेको छैन, बोल्नेवाला पनि छैन। त्यसकारण तपाईँहरूको विषयको बारेमा अहिले हामीले छलफल गरिराखेका छौँ। खास गरी हामी दुई महामन्त्री बसेर के गरेर जाने भन्ने कुरामा जोड छ। भातृ संस्थाहरूको बारेमा किन पनि जोड छ भने यी सङ्गठनहरू बलियो बन्नु भनेको तपाईँहरूका लागि होइन, यो त देशको कष्टको कुरा हो। नेविसङ्घ नमुना सङ्गठन बन्नुपर्छ। महामन्त्री शर्माले आफू बोलेर भन्दा पनि कामै गरेर देखाउने भएकाले यस विषयमा पनि धेरै बोल्नै पक्षमा नरहेको पटक पटक दोहोऱ्याउनुभयो। उहाँले आफूहरू पार्टीको पदाधिकारीमा आएपछि पार्टीभित्र देखिएको समस्याहरूलाई प्रक्रियामा लगेर समाधान गर्न लागि परेको बताउनुभयो। त्यस अवसरमा विद्यार्थी नेताहरूले नेविसङ्घको महाधिवेशन छिटो सम्पन्न गराउन पहल गरिदिन महामन्त्री शर्मासँग आग्रह गरेका थिए। नेकपा एमालेका नेता तथा प्रतिनिधि सभा सदस्य भीम रावलले मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी सम्झौता संसदबाट अनुमोदन नगराउन प्रधानमन्त्री, सभामुख तथा सरोकारवाला समक्ष आग्रह गर्नुभएको छ। हिजो सोमबार नेता रावलले प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, दलका नेता तथा सांसदहरूको नाममा खुला स्मृति पत्र सार्वजनिक गर्दै एमसीसी सम्झौता राष्ट्रहितमा नरहेकाले संसदबाट अनुमोदन नगराउन ध्यानाकर्षण गराउनु भएको हो। उहाँले एमसीसी सम्झौता अनुमोदन नगरी राष्ट्रिय स्वाधीनता, हित र अस्मिताको दीर्घकालीन सुरक्षाका लागि सबैले पदीय जिम्मेवारी वहन गर्ने अपेक्षा समेत राख्नुभयो। नेता रावलले आजसम्म कुनै पनि देशसँग भएका अनुदान सम्झौता संसदमा अनुमोदनका लागि पेश नभएको भन्दै एमसीसी सम्झौतालाई मात्र किन संसदबाट पारित गर्नुपर्ने भनेर प्रश्न गर्नुभयो। उहाँले यो सम्झौता हस्ताक्षरको चरणदेखि नै दुई स्वतन्त्र सार्वभौम देशका बीचमा पारस्परिक समानता र हितमा आधारित नभई असमान रहेको उल्लेख गर्नुभयो। विगतका सम्झौताको पुनरावलोकन गरी समानता र पारस्परिक हितको आधारमा सम्झौता गर्ने संवैधानिक प्रतिबद्धता विपरीत असमान सन्धि सम्झौता गर्न अग्रसर हुनु राजनीतिक अनैतिकता ठहरिने उहाँको भनाइ छ। एमसीसी सम्झौता कार्यान्वयनको शर्तमा नेपालले वर्तमान र भविष्यमा बन्ने अमेरिकी कानुन मान्नुपर्छ भन्ने उल्लेख गरेको भन्दै नेता रावलले अनुदान सहायतामा थोपरिने यस्तो शर्तले नेपाललाई शक्ति राष्ट्रको सामरिक स्वार्थभित्र रहन बाध्य तुल्याउने बताउनुभयो। उहाँले नेपालको संविधान, राष्ट्रिय स्वाधीनता र हितसँग बाजिने सम्झौताका प्रावधानहरू संशोधन र परिवर्तन हुनुपर्ने र त्यसो गर्न नसकिए सम्झौता रद्द गर्नुपर्ने बताउनुभयो। नेता रावलले एमसीसी सम्झौता अनुमोदन भएमा राष्ट्रघात ठहरिने अडान दोहोऱ्याउनुभयो।
एमसीसी सम्झौता संसदमा आएमा आफूले विपक्षमा मतदान गर्ने र त्यसको विरुद्धमा आवाज उठाउन जनतालाई आह्वान गर्ने पनि उहाँले उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, नेपाली जनताले देशव्यापी रूपमा यसका राष्ट्रघाती प्रावधानहरूका बारेमा यति भन्दा भन्दै मलाई त कुनै विदेशीले दबाब दियो के गर्नु, जनताको आवाज होइन, मैले त विदेशीको आवाज पो सुन्नु पर्यो भनेर कुनै व्यक्तिले त्यसलाई जबरजस्ती अगाडि लग्छ भने त्यो ठुलो राष्ट्रघात ठहर्नेछ र त्यस्तो व्यक्तिले नेपाली जनताप्रति उत्तरदायी होइन, शक्तिका लागि, पदका लागि र अन्य कुनै स्वार्थका लागि विदेशीप्रति उत्तरदायी भएको ठहरिनेछ र इतिहासमा त्यो कलङ्क हुनेछ। फरक प्रसङ्गमा उहाँले संविधान र ऐनले 5 वर्षमा स्थानीय र आवधिक चुनाव गर्ने भनेको भन्दै समयमै चुनाव हुनुपर्ने बताउनुभयो। कानुन र संविधानको अपव्याख्या गरेर लोकतान्त्रिक अभ्यासलाई कुण्ठित गराउनु नहुने उहाँको भनाइ थियो। उहाँले सरकारलाई काम गर्न दिने र संसदमा अवरोध भयो भन्नुको कुनै औचित्य नभएको बताउनुभयो। स्थानीय तहको निर्वाचन गर्न माग गर्दै अनरसभ्यका विद्यार्थीहरूले प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला जलाएका छन्। सोमबार अनरसभ्य निकट विद्यार्थीहरूले मसाल जुलुस प्रदर्शन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला जलाएका हुन्। काठमाडौँ प्रदर्शनी मार्गस्थित नेपाल मानविकी क्याम्पस आरआर र पुतली सडक स्थित शङ्करदेव क्याम्पसका विद्यार्थीहरूले मसाल जुलुससहित प्रदर्शन गरेका छन्। उनीहरूले स्थानीय तहको निर्वाचन तुरन्त गर, संविधान र लोकतन्त्रको रक्षा गर लगायतका नारासहित प्रदर्शनमा उत्रिएका थिए। पछिल्लो समय निर्वाचन आयोगले स्थानीय तह निर्वाचन ऐन 2073 अनुसार आगामी जेठ 5 गते स्थानीय तहका जनप्रतिनिधिको कार्यकाल सकिने भन्दै त्यसको 2 महिना अघि नै निर्वाचन गर्नुपर्ने भन्दै सरकारलाई दबाब दिँदै आएको छ। यस्तै नेकपा एमाले आगामी वैशाखभित्र स्थानीय तहको निर्वाचन गर्ने गरी मिति घोषणा गर्न सरकारसँग माग गर्दै आएको छ। यता सत्तारूढ गठबन्धनमा रहेका दलहरू जेठ मसान्तभित्र स्थानीय तहको निर्वाचन गर्न तयार भएको बताउँदै आएका छन्। त्यसैबीच प्रमुख प्रतिपक्ष नेकपा एमाले स्थानीय तहको निर्वाचनको मिति छिटो घोषणा गर्न सरकारलाई दबाब दिएको छ। सोमबार बसेको केन्द्रीय कार्यालयको बैठकले स्थानीय तहको निर्वाचन मिति छिटो घोषणा गर्नुपर्नेमा जोड दिएको हो। स्थानीय निर्वाचन वैशाखको महिनाभित्र गर्नुपर्छ, त्यसैले छिटोभन्दा छिटो सरकारले घोषणा गरोस् भन्ने हाम्रो कुरा हो। बैठकपछि सचिव पद्म अर्यालले भनिन्, स्थानीय तहको निर्वाचनका सम्बन्धमा पार्टीको स्थायी समितिको बैठकले आधिकारिक धारणा सार्वजनिक गर्छ। महासचिव शङ्कर पोखरेलको अध्यक्षतामा बसेको केन्द्रीय कार्यालय टिमको बैठकले पार्टीको जिल्ला अधिवेशन र भर्खरै सम्पन्न भएको राष्ट्रिय सभा निर्वाचनको सम्बन्धमा समीक्षा गरेको सचिव अर्यालले जानकारी दिइन्। नेकपा एमाले राष्ट्रसभा निर्वाचनमा प्रदेश नम्बर 1 मा भएको अन्तर्घातको छानबिन गर्ने भएको छ। सोमबार बसेको केन्द्रीय कार्यालयको बैठकले अन्यन्त्र पार्टीसँग भएभन्दा बढी मत पाउनु एमालेप्रति व्यक्त भएको भरोसा भनेको छ। तर प्रदेश नम्बर 1 मा भने अन्तर्घात भएकाले छानबिन गरेर सत्य तथ्य पत्ता लगाउने निर्णय भएको सचिव पद्म अर्यालले जानकारी दिइन्। यद्यपि छानबिनका लागि कुनै कमिटी बनेको छैन। 12 माघमा भएको राष्ट्रिय सभा निर्वाचनमा प्रदेश नम्बर 1 मा महिला, अल्पसंख्यक र अन्यतर्फ मतदान भएको थियो। अल्पसंख्यकतर्फ एमालेका सोनाम ग्याल्छेन शेर्पा निर्वाचित भए, तर महिलातर्फ सुमित्रा भण्डारी र अन्यतर्फ गुरु बरालले एमालेकै प्रदेशसभा सदस्यहरूकै मत पाएनन्। एमालेका 40 सांसद छन्, तर 38 जनाले मात्र बराललाई मत दिएका थिए। यद्यपि स्थानीय तहतर्फ उनले गठबन्धनबाट मत पाएकाले काङ्ग्रेसका उम्मेद्वार गोपाल बस्नेतसँग बराबर 4488 मत पाएका थिए, तर गोला प्रथामा बस्नेत विजयी भए। अन्तर्घात भएकै कारण बरालले हार्नु परेको भन्दै एमालेको प्रदेश नम्बर 1 कमिटीले छानबिन गर्न माग समेत गरेको थियो। दाङका 28 वर्षीय सुमन छेत्री नाम परिवर्तनलाई कतार बस्ने साथीले एक वर्ष अघि हाइपर फन्ड अनलाइन नेटवर्किङबारे बताए। डिजिटल प्लेटफर्ममा नेपालमै बसेर काम गर्न सकिने, डलरमा मनज्ञ कमाइ हुने भन्ने सुनेपछि छेत्री पनि लोभिए। अमेरिका बस्ने दाजुसँग $1000 सापट मागे र त्यो रकम कतार बस्ने साथीले भनेको ठेगानामा पठाउन आग्रह गरे। भाइको आग्रहलाई दाजुले अमेरिकाबाट स्वीकार गरे र $1000 भाइको साथीले भनेकै मुलुक कतार पुग्ने गरी पठाए। साथीले भनेको 2 सातामा म हाइपर फन्डमा जोडिएँ, छेत्रीले भने। एक वर्षमा छेत्रीले हाइपर फन्डमा आफू, श्रीमती र छोरीको नाममा 3वटा एकाउन्ट खोलेका छन्। 3वटा एकाउन्टमा गरी $3000 लगानी गरेको र $500 नाफामा रहेको दाबी छेत्रीको छ। 1000 लगानी दाइले गरिदिनु भयो, $2000 मैले यतै मिलाएँ, छेत्रीले भने। यो त घाँस नहाली दुहुन पाइने लैनो गाई रहेछ। अहिले हाम्रो पारिवारिक नाताका मात्रै 8 जना यसमा जोडिएका छौँ। लाखौँ कमाइ हुँदैछ। नेपालमा लाखौँ मानिस यो काम गर्छन्। दुबईमा रहेका मामाको छोराको सल्लाहपछि नुवाकोटका 42 वर्षीय जितु खनाल नाम परिवर्तन एक वर्षदेखि हाइपर फन्डमा जोडिएका छन्। पेसाले शिक्षक र गाउँमा किराना पसल समेत गर्ने उनलाई हाइपर फन्डको कम्पाउन्डिङको रूपमा लगानी गर्न भाइले सिकाएका हुन्। उनले यो शीर्षकमा $10,000 नेपाली रुपैयाँ 11,79,000 भन्दा धेरै लगानी गरेका छन्। हाइपर फन्डको सेगमेन्ट अन्तर्गत झन्डै 12 लाख नेपाली रुपैयाँ लगानी गर्दा 20 महिनामा 4 करोड नेपाली रुपैयाँ फिर्ता पाइन्छ। खनाल दावी गर्छन्, 2 वर्ष नपुग्दै करोडपति। हाइपर फन्डमा सामान्य लगानीकर्ताको रूपमा लगानी गर्दा लगानी गरेका 6 महिना 6 दिनमा लगानी उठ्ने र बाँकी समय नाफामा जाने खनाल जस्ता लगानीकर्ताहरूको दावी छ। कम्पाउन्डिङ भनिने विशेष लगानी त झनै आकर्षक नाफा रहेको उनीहरूको दावी छ।
दाङका सुमन, नुवाकोटका जितु उदाहरण मात्रै हुन्। पछिल्लो एक वर्षमा नेपालमा भएका र नेपाल बाहिर गरेका थुप्रै नेपाली यो नेटवर्कमा जोडिएको यसमा संलग्नहरू बताउँछन्। हाइपर फन्डमा विभिन्न प्रकारको लगानी गर्न पाइने आकर्षक प्रावधान रहेको यसमा संलग्नहरूको दावी छ। तर नेपालीहरू चाहिँ सामान्य लगानीकर्ता र कम्पाउन्डिङ अर्थात् विशेष खालको गरी दुई प्रकारको लगानीमा बढी संलग्न देखिन्छन्। अनलाइन खबरबाट प्राप्त विवरण अनुसार सामान्य लगानीकर्ताले 1000 अमेरिकी डलरबाट लगानी सुरु गर्न सक्छन्। $1000 लगानी गर्दा हाइपर फन्डले त्यसलाई प्रतिफल $3000 दिने छेत्रीको भनाइ छ। प्रतिदिन 0.5% दरले डलरमा प्रतिफल फिर्ता गर्ने र यस्तो प्रतिफल $50 पुगेपछि झिक्न पाइने उनको भनाइ छ। प्रतिफल झिक्न पनि पाइन्छ, नजिकै त्यसलाई रिबाई पुनः बिक्री गरियो भने त्यसको भ्यालु दुई गुणा अर्थात् $100 हुन्छ, छेत्रीको दाबी छ। पिरामिड शैलीको यो व्यापार कसरी चल्छ त? छेत्रीले यसको रहस्य खोल्दै भने अझ खातावालाले अर्को नयाँ खाता खोल्ने वा यो नेटवर्कमा पिरामिड शैलीमा नयाँ मान्छे छिराउन सके रिकमेन्ड गर्यो भने $1 थप कमिसन आउँछ। पिरामिड शैलीको यो गैर कानुनी धन्दामा मानिसहरू कसरी लागेका छन् भन्ने नुवाकोटका जितु खनालको उदाहरणबाट स्पष्ट हुन्छ। 12 लाख लगानी गरेर 4 करोड कमाउन जितुले हाइपर फन्डको कम्पाउन्डिङमा लगानी गरेको एक वर्ष भयो। अबको 8 महिनापछि 4 लाख डलर अर्थात् 4 करोड रुपियाँ आउने आशामा उनी छन्। उनका अनुसार हाइपर फन्डको कम्पाउन्डिङमा 20 महिनासम्म लगानीको प्रतिफल झिक्न नपाइने प्रावधान छ। हरेक दिनको 0.5% पनि 20 महिनासम्म यहीँ रिभाइ भएर बस्छ। 20 महिनामा एकमुष्ट 4 करोड रुपियाँ हुन्छ, खनालले भने। हाइपर फन्ड कारोबारमा संलग्न नेपालीहरूको एउटा मेसेन्जरमा ग्रुप पठाइएको सूचना अनुसार $300 लगानी गरे 13 लाख, 500 लगानी गरे 22 लाख, 1000 लगानी गरे 45 लाख र 2000 लगानी गरे 93 लाख र $10,000 लगानी गरे 20 महिनामा 4 करोड रुपियाँ नेपाली पाइने प्रचार गरिएको छ। तर प्रचार गरिए जसरी प्रतिफल पाउने ग्यारेन्टी देखिँदैन, किनकि हाइपर फन्डका प्रमुखहरूले अहिलेसम्म बिटकोइन, क्रिप्टो लगायतका डिजिटल करेन्सीमा लगानी गर्ने गरेका छन्। अहिले उनीहरूले हाइपर फन्डका नाममा जति पनि पैसा जम्मा गरेका छन् त्यो पनि यही डिजिटल करेन्सीमा लगानी गर्ने हो। डिजिटल करेन्सी नेपालमा अवैधानिक हो। साथै अरू देशमा पनि डिजिटल करेन्सीमाथि प्रश्न उठेको छ र भोलिका दिनमा यो आफै सङ्कटमा परेको अवस्थामा हाइपर फन्डमा लगानी गरे बापत दिने भनिएको प्रतिफल कसले देला? ठगी गरेको अवस्थामा उजुरी गर्ने अवस्था पनि नहुने भएकाले लगानी जोखिमपूर्ण भएको जानकारहरू बताउँछन्। नेपाल राष्ट्र बैङ्कले पनि यस्ता लगानीहरू अवैध र प्रलोभन मात्रै भएको भन्दै प्रलोभनमा नपर्न सर्वसाधारणलाई आग्रह गरेको छ। व्यावसायिक सम्भाव्यता अध्ययन बिना राजनीतिक एजेन्डाका रूपमा अगाडि बढेका पहाडी भेगका दुई विमानस्थल आयोजना भौतिक संरचना निर्माणका दृष्टिकोणबाट सेवा सञ्चालनयोग्य बनेका छन्। इलामको सुकिलुम्बा विमानस्थलमा उडान सञ्चालनको मिति नै तय भएको छ भने गुल्मीको रेसुङ्गा विमानस्थलमा भने विमानस्थलको भौतिक संरचना निर्माण अन्तिम चरणमा छ। वायु सेवा कम्पनी तयार भएको अवस्थामा यो विमानस्थल समेत उडानयोग्य अवस्थामा पुगेको छ, तर नियमित जहाज उडाउने कसले? तारा एयरले इलामको सुकिलिम्बा विमानस्थलमा सुरुवाती 12वटा उडान गर्न इलाम नगरपालिकासँग सम्झौता गरेको छ। यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाका अनुसार इलाम विमानस्थल तत्काल व्यावसायिक रूपमा सञ्चालनमा आउने सम्भावना छैन, किनकि यहाँबाट 2 घण्टाको सडक यातायातको दूरीमा झापाको भद्रपुरमा ठूलो विमानस्थल छ, जहाँ एटिआर जहाजले यात्रु बोक्छन्। इलाममा ट्विन अटर जहाज मात्र उड्छन्, जसको क्षमता 18 सिट मात्र हो। भद्रपुरमा 72-80 सिटे जहाजले यात्रु बोक्दा भाडा तुलनात्मक रूपमा सस्तो पर्छ। इलामका लागि 8,700 रुपियाँ हवाई भाडा तोकिएको छ। यो विमानस्थल काठमाडौँबाट 55 मिनटको दूरीमा पर्दछ। इलाममा नगरपालिका र एयरलाइन्स बीच भएको सम्झौता अनुसार जहाजमा यात्रु भए पनि नभए पनि नगरपालिकाले हरेक उडानमा 11-11 जना यात्रुको आउने जाने भाडा नगरपालिकाले तिर्नेछ। अर्थात् यात्रु उपलब्ध भएमा भाडा यात्रुबाटै उठ्नेछ, नभए जहाज खाली उड्दा समेत 11 यात्रु बराबरको भाडा नगरपालिकाले तिर्नुपर्नेछ। पर्यटकीय आकर्षणको केन्द्र भएका कारण यात्रुको अभाव नहुने नगरपालिकाको विश्वास छ। कुल 12वटा उडानका लागि भएको सम्झौता अनुसार हरेक आइतबार तारा एयरको जहाज काठमाडौँबाट इलाम पुग्नेछ। यो सम्झौतापछि नियमित यात्रु पाउने वातावरण बन्यो भने तारा नियमित उड्नेछ, नभए सेवा बन्द हुनेछ। उता गुल्मीमा विमानस्थल तयार भए पनि सञ्चालनका लागि कुनै पनि एयरलाइन्सले व्यापारिक सम्भाव्यता अध्ययन गर्न भ्याइसकेका छैनन्, जसले गर्दा परीक्षण उडानसम्म भए तापनि तत्काल नियमित जहाज चल्ने सम्भावना गुल्मीमा देखिँदैन। यति एयरलाइन्सका प्रवक्ता बर्तौला भन्छन्, गुल्मीमा अध्ययन नै भएको छैन। पोखरा, भैरवा वा काठमाडौँ कहाँ कहाँबाट जहाज उडाउँदा यात्रु पाइन्छ भन्ने अध्ययन भएपछि मात्र यो विमानस्थलमा उडानको सम्भावना रहन्छ। 2.5 दशकभन्दा लामो समय बन्द भएको बागलुङको बलेवा विमानस्थल बागलुङ नगरपालिकाले 2074 सालमा तारा एयरसँग नै सम्झौता गरी सञ्चालनको पहल थाल्यो। करिब एक वर्ष यहाँ अहिले इलामले नै अपनाएको मोडलमा एयरलाइन्सलाई पुग्ने क्षति बेहोरेर नगरपालिकाले जहाज बोलायो, तर अपेक्षित यात्रु पाउन नसकेपछि सेवा बन्द भयो। त्यसबेला बलेवामा जहाज उडाए बापत नगरपालिकाले 20 लाख रुपियाँ क्षतिपूर्ति वायु सेवा कम्पनीलाई तिरेको थियो, तर त्यसपछि बन्द भएको यो विमानस्थलमा अहिलेसम्म सेवा पुनः सञ्चालन हुन सकेको छैन। पछिल्लो समय विमानस्थल स्तरोन्नतिको काम जारी छ। यद्यपि यो विमानस्थल पुनः व्यावसायिक रूपमा सञ्चालनमा आउने सम्भावना छैन, किनकि बागलुङमा सहज सडक यातायातको पहुँच पुगिसकेको छ।
काठमाडौँ महानगरपालिका 7 स्थित चाबहिल मित्र पार्कको ओह्रालोमा 4 जना युवाबीच झडप हुँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेको नाम खुलेको छैन। महानगरीय प्रहरी वृत्त गौशालाका डीएसपी केशव भट्टराईका अनुसार झगडामा संलग्न गुल्मी घर भई सिफल बस्दै आएका 38 वर्षीय रुद्रबहादुर केसी र उदयपुरको बेलटार नगरपालिका 7 घर भई चाबहिल बस्दै आएका 28 वर्षीय सुरेश दर्नाल पक्राउ परेका छन्। झगडामा संलग्न अर्का एकजना फरार छन्। मादक पदार्थ सेवन गरी सामान्य विषयमा विवाद हुँदा झगडा भएको देखिन्छ, भट्टराईले भने। झगडाका क्रममा ओह्रालो बाटोबाट तलतिर झर्दा उनी गम्भीर घाइते भएका थिए। घटनाबारे प्रहरी कन्ट्रोल 100मा खबर आए लगत्तै उद्धार गरेर नेपाल भारत मैत्री अस्पताल मित्र पार्क पठाइएको उनले बताए, तर चिकित्सकहरूले मृत घोषित गरेको उनको भनाइ छ। पक्राउ परेकाहरूलाई ज्यान सम्बन्धी कसुरमा म्याथप गरेर अनुसन्धान भइरहेको काठमाडौँ प्रहरीका एसपी दिनेश मैनानीले जानकारी दिए। हिजो बसेको मन्त्री परिषदको बैठकले खुल्ला विश्वविद्यालयको उपकुलपतिमा डाक्टर सिलु मानन्धरलाई नियुक्त गरेको छ। शिक्षा मन्त्रीको संयोजकत्वमा गठित सिफारिस समितिले मानन्धर सहित मनप्रसाद वाग्ले र इन्द्र कार्कीको नाम सिफारिस गरेको थियो। तीनजनाको नाम सिफारिस गरेकोमा मानन्धरलाई उपकुलपतिमा नियुक्त गरिएको स्रोतले जानकारी दिएको छ। मन्त्री परिषदको निर्णयसँगै खुला विश्वविद्यालयले 8 महिनापछि उपकुलपति पाएको छ। अस्ति आइतबार 105 अङ्कले बढेको सेयर बजार परिसूचक नेप्से हिजो सोमबार भने घटेको छ। नेप्से हिजो 14.48 अङ्कले घटेर 2871.05 बिन्दुमा झरेको छ। हिजो माइक्रो फाइनेन्स, अन्य र लगानी बाहेक सबै समूहको सेयर घटेको छ। बिमा, उत्पादन र विकास बैङ्कको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। हिजो 225वटा कम्पनीको 1 करोड 1 लाख किता सेयर 5 अर्ब 15 करोड 41 लाख रुपियाँमा कारोबार भएको छ। सबभन्दा धेरै एचआइडिसिएलको 57 करोड रुपियाँको सेयर किनबेच भयो। हिजो माउन्टेन हाइड्रो नेपाल र सिभिल लघुवित्त कम्पनीको सेयर झन्डै 3.5%ले घटेको छ। समग्र बजार घटे पनि फरवर्ड माइक्रो फाइनेन्स र बिन नेपाल माइक्रो फाइनेन्स, बुद्धभूमि हाइड्रोको सेयर 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको नेपाल राष्ट्रिय पुस्तकालयले जमलमा बनाउन लागेको पुस्तकालय भवन निर्माणका लागि गरेको टेन्डरमा प्रतिस्पर्धा खुम्चाएको भन्दै प्रश्न उठेको छ। गत माघ 10 गते मन्त्रालयले गरेको टेन्डरमा प्रतिस्पर्धा सीमित गरिएकोले मिलोमतोको आशंका गरिएको छ। मन्त्रालयले प्रकाशित गरेको टेन्डर अनुसार 10 वर्षभित्र कम्तीमा 57 करोड 74 लाख 98 हजार रुपियाँ बराबरको एउटा डबल बेसमेन्ट भवन निर्माण गरेको कम्पनी मात्रै ठेक्कामा सहभागी हुन पाउँछन्। मन्त्रालयका एक अधिकारीका अनुसार सकेसम्म थोरै कम्पनी सहभागी गराउने र एउटा मात्र कम्पनीलाई प्राविधिक मूल्याङ्कनमा पास गराउने पूर्वयोजना अनुरूप नै ठेक्का प्रकाशित भएको हो। एउटा जोइन्ट भेन्चर कम्पनीलाई ल्याउने योजना अनुसार टेन्डर प्रकाशन भएको हो। ती अधिकारीले भने टेन्डरमा अधिकतम योग्यता र शर्त एउटा कम्पनीलाई मात्रै मिल्ने गरी तोकिएको छ भने केही योग्यता सो कम्पनीसँग जेबीमा आउने तय भएको अर्को कम्पनीसँग मात्रै मिल्ने गरी राखिएको छ। 70 करोड लागत अनुमानको यो भवनको ठेक्का 1-2% मात्रै घट्ने गरी तय भएको ती अधिकारीको दावी छ। नेपालमा डबल बेसमेन्ट भवन निर्माणको अनुभव हासिल गरेका कम्पनीको सङ्ख्या सीमित छ। त्यसमाथि भवनको बेसमेन्ट निर्माणभित्र पनि साना साना क्राइटेरिया तोकेर प्रतिस्पर्धा खुम्चाइएको छ। टेन्डरको सूचना अनुसार एउटै भवनमा प्रति बेसमेन्ट 1385 वर्गमिटरमा 600 mm मोटाइको 14 मिटर गहिरो पाइलिङ गरेको कम्पनी मात्रै यो ठेक्काको प्राविधिक मूल्याङ्कनमा पास हुन सक्छ। त्यति मात्रै नभएर डबल बेसमेन्टमा M30 र त्यसभन्दा माथिको कङ्क्रिटको विशेष अनुभव 4000 घनमिटर मागिएको छ। यसले एउटै भवनमा डबल बेसमेन्टमा मात्रै काम गरेको अनुभवले नहुने र कङ्क्रिटमा ठुलो काम गरेको अनुभव पनि चाहिनेछ। सहरी विकास तथा भवन निर्माणका विभागका एक इन्जिनियरका अनुसार स्वच्छ प्रतिस्पर्धा हुने गरी भएका यो भन्दा ठुलो भवनका ठेक्कामा पनि यस्ता स्पेसिफिक अनुभव र योग्यताहरू मागिँदैन। नेपालमा डबल बेसमेन्ट भवन बनाउन थालेको धेरै वर्ष नै भएको छैन। त्यसमाथि डबल बेसमेन्टभित्रै पनि यति स्पेसिफिक योग्यता पुरा गर्न सक्ने कम्पनी एक दुईवटा मात्रै छन्। ती अधिकारीले भने यो पनि अनुभव माग्ने नाममा पहिले कम्पनी छनौट गरेर ठेक्का गर्ने क्रमको सिलसिला हो। अझ रोचक के छ भने मूल रूपमा पुस्तकालय भवनको लागि भएको टेन्डरमा कम्तीमा 500 जना अट्ने अडिटोरियम र सभाहल निर्माण गरेको अनुभव पनि अनिवार्य गरिएको छ। यस्तो अनुभव नेपालमा समानान्तर निर्माण सेवा सहित केही सीमित कम्पनीसँग मात्र भएको व्यवसायी बताउँछन्। समानान्तर निर्माण सेवाको गोदावरी, सुर्खेत लगायतका स्थानमा हालसालै ठुलो क्षमताको सभाहल बनाएर अनुभव हासिल गरेको छ। यस्तो अनुभव हालसालै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार ठहर गरेको काठमाडौँ महानगरपालिकाको प्रशासनिक भवनको ठेक्कामा पनि यस्तै स्पेसिफिक प्राविधिक योग्यताहरू राखिएको थियो। यो ठेक्कामा प्राविधिक रूपमा योग्य हुन मन्दिर तथा पुरातात्विक क्षेत्रमा निर्माणको काम गरेको अनुभव पनि मागिएको छ। त्यसैगरी अन्तर्राष्ट्रिय स्तरको पुस्तकालय भवन बनाएको योग्यता पनि चाहिने भनिएको छ। अन्तर्राष्ट्रिय स्तरको पुस्तकालय भवन निर्माण अनुभव नेपालमा निकै सीमित कम्पनीसँग छ। यस विषयमा राष्ट्रिय पुस्तकालयका प्रमुख दशरथ मिश्र आफू हालसालै मात्रै पुस्तकालयको प्रमुख लाइब्रेरियन भएर आएको र यसअघि नै टेन्डरका लागि सबै प्राविधिक तयारी भएकाले यसबारे धेरै विषय थाहा नभएको बताउँछन्। टेन्डरको सूचना प्रकाशित भएको छ। फागुन 1 गते प्री बिड मिटिङ हुन्छ उनले भने। त्यही बेला निर्माण व्यवसायीले अन्याय महसुस गर्नुभयो भने गुनासो गर्न सक्नुहुन्छ। यसबारे सोही दिनमा प्राविधिकहरूले टेन्डरबारे उठेका प्रश्नको जवाफ दिने दासले बताए। उनले यदि प्रतिस्पर्धा खुम्चिने अवस्था भए बोलपत्रको शर्त र योग्यताहरू संशोधन गर्न सकिने बताए। पछिल्लो समय निकै चर्चामा रहेको शिक्षक अस्पताल चितवनको भरतपुर महानगरपालिका 15मा बन्ने भएको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले अस्पताल निर्माणका लागि 21 बिघा जग्गा उपलब्ध गराउने निर्णय गरेको हो। पूर्व सम्भाव्यता अध्ययन र जग्गा पहिचान समितिले 300 शैय्याको शिक्षक अस्पताल बनाउन भरतपुरका साथै भक्तपुर, मकवानपुरमा प्रस्ताव गरेको थियो। शिक्षा मन्त्रालयले भने भरतपुरमा अस्पताल बनाउने प्रस्ताव लगेको र मन्त्री परिषद बैठकले जग्गा प्राप्तिका लागि सैद्धान्तिक सहमति दिएको एक मन्त्रीले बताए। बिङ ह्युमन क्लोथिङ नेपालका सञ्चालक सन्तोष चन्द्र बखरेल लागु औषध सम्बन्धी कसुरमा पनि मुछिएका छन्। प्रहरीको महानगरीय अपराध अनुसन्धान महाशाखा बानेश्वरले राजस्व छलै गरी ल्याइएका मदिरासहित बखरेललाई पक्राउ गर्दा उनी लागु औषध मुद्दाको पनि फरार प्रतिवादी भएको खुलेको हो। बलिउड अभिनेता सलमान खानको च्यारिटी कम्पनी चलाएको बिङ ह्युमन क्लोथिङ नेपालमा राजु थापाले चलाउँदै आएका थिए। हालै यसको स्वामित्व बखरेलले लिएको अधिकारीहरू बताउँछन्। महाशाखाका प्रमुख उपरीक्षक एसपी कृष्णप्रसाद कोइरालाका अनुसार बखरेल लागु औषध सम्बन्धी दुईवटा कसुरमा जोडिएका छन्। एक वर्ष अघि करिब 15 लाख ट्याब्लेट ट्रामाडोल बरामद हुँदा उनलाई औषधि व्यवस्था विभागले प्रतिवादी बनाएको थियो। कोइरालाले भने लागु औषध नियन्त्रण ब्युरोले 15 दिन अघि बरामद गरेको ट्रामाडोलमा पनि उनको संलग्नता देखिएको छ। ब्युरोका प्रमुख एसपी जीवन श्रेष्ठका अनुसार महाशाखाले भन्सार छलीको मदिरा सम्बन्धी अपरेसन चलाउनु अगावै ब्युरोमा ट्रामाडोल सम्बन्धी अपरेसन ट्रामा चलिरहेको थियो। त्यहीबीच लागु औषध ल्याउने एकजना गाडीका चालकलाई समातेका थियौँ। उनी बखरेलका भान्जा रहेछन्। थापाले भने उनी मार्फत नै सन्तोषको नाम खुल्यो। उनी कहाँ छन् भनेर खोजी हुँदा महाशाखाले पक्राउ गरेको भन्ने भेटिएको थियो। महाशाखाले थप अनुसन्धानका लागि बखरेललाई राजस्व अनुसन्धान विभाग हरिहर भवन पठाएको छ। त्यहाँको कारवाही प्रक्रिया ब्युरोले बखरेलमाथि थप अनुसन्धान गर्नेछ। काठमाडौँको बौद्धस्थित प्लटिङ नजिकको एक रेस्टुरेन्टमा जुवा बिङ्गो खेल्दै गरेका 74 जनालाई प्रहरीले पक्राउ गरेको छ। दोलखा घर भई हाल बानेश्वर बस्ने 30 वर्षीय सुभाष घिसिङले सञ्चालन गरेको रेस्टुरेन्टमा आइतबार साँझ महानगरीय प्रहरी परिसर र प्रहरी वृत्त बौद्धबाट खटिएको टोलीबाट उनीहरूलाई पक्राउ गरेको प्रहरीले हिजो एक सूचना जारी गरी जनाएको छ। कोभिड-19को महामारीको समयमा ठूलो सङ्ख्यामा मानिस भेला भई अनलाइन बिङ्गो खेलमा संलग्न रहेको भनी विशेष सूचनाका आधारमा प्रहरी त्यहाँ पुगेको थियो। उक्त खेलमा प्रयोग गरिने सामग्री, मोबाइल, बिङ्गो खेल्न प्रयोग गरिने कुपन र नगद समेत नियन्त्रणमा लिएको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। उनीहरूको साथबाट 6 लाखभन्दा बढी रकम बरामद गरिएको छ। उनीहरूमाथि बौद्ध प्रहरीले मुलुकी अपराध संहिता 2074 को परिच्छेद 5 अन्तर्गत जुवा खेल्न वा सट्टाबाजी गर्न नहुने कसुर अन्तर्गत थप अनुसन्धान गरिरहेको छ। बीमा क्षेत्रको नियमनकारी निकाय बीमा समितिले एकैपटक 11 कम्पनीलाई कारवाही गरेको छ। आर्थिक वर्ष 2076-77 को लेखा परीक्षण प्रतिवेदन नबुझाएको भन्दै 11 कम्पनीलाई समितिले कारवाही गरेको हो। बीमा समितिका कार्यकारी निर्देशक राजु रमण पौडेलले आर्थिक वर्ष सकिएको 10 महिनाभित्र बुझाउनु पर्ने लेखा परीक्षण प्रतिवेदन नबुझाएका कारण 10,000 रुपियाँका दरले कारवाही गरिएको जानकारी दिए। यसरी कारवाहीमा पर्नेमा दुई सरकारी बीमा कम्पनीहरू समेत रहेका छन्। कार्यकारी निर्देशक पौडेलका अनुसार the Orient Insurance Company, National Life Insurance Company, राष्ट्रिय बीमा संस्थान, राष्ट्रिय बीमा कम्पनी, नेपाल लाइफ इन्सुरेन्स र गुराँस लाइफ इन्सुरेन्स कम्पनी कारवाहीमा परेका छन्। यसैगरी IME Life Insurance, Union Life Insurance, Sun Nepal Life Insurance, Reliable Life Insurance र सानिमा लाइफ इन्सुरेन्स कारवाहीमा परेका हुन्। र समाचारको अन्तिममा खेल खबर। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत विभागीय टोली नेपाल पुलिस क्लब र च्यासल्स युथ क्लबबीच स्थगित भएको खेल आगामी शनिबार हुने भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले कोरोना महामारीका कारण स्थगित भएको नवौं चरणको पुलिस र च्यासल बीचको खेल माघ 22 गते शनिबार 1 बजे हुने जानकारी गराएको हो। खेल दशरथ रङ्गशालामा हुनेछ। यो खेलपछि लिगमा नवौं चरणका खेलहरू सकिनेछन्। यसअघि माघ 2 गतेका लागि तय भएको खेल यो खेल च्यासलका 19 जना खेलाडीमा एकैपटक कोरोना सङ्क्रमण भएपछि स्थगित गरिएको थियो। हाल लिग तालिकामा पुलिस 8 खेलबाट 7 अङ्क जोडेर 11औं स्थानमा रहेको छ। 8 खेलबाट 5 अङ्क जोडेको च्यासल 13औं स्थानमा रहँदै रेलिगेसनको खतरामा छ। पुलिस र च्यासल दुवैले यस सिजन अपेक्षा अनुसार प्रदर्शन गर्न सकेको छैन। एक दशक अघिसम्म घरेलु फुटबलमा बाघको रूपमा रहेको पुलिसको प्रदर्शन पछिल्ला वर्षहरूमा राम्रो छैन। यस्तै खेलाडी अनुबन्धमा आक्रामक बनेको च्यासलको प्रदर्शन लक्ष्यभन्दा धेरै टाढा छ। अहिलेसम्म अपराजित साबिक विजेता मच्छिन्द्र 9 खेलबाट 23 अङ्क जोडेर शीर्ष स्थानमा छ भने मनाङ 19 अङ्कसहित दोस्रो स्थानमा छ। अर्को अपराजित आर्मी 17 अङ्कसहित तेस्रो स्थानमा छ। एन्फाले माघको अन्तिमबाट 10औं चरणका खेल सुरु गर्ने तयारी गरेको छ। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला।
पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।